नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, हामी कार्यक्रम अपाङ्ग आवाजमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधान तथा राज्यले उपलब्ध गराउने सेवा सुविधाको बारेमा जानकारी प्रस्तुत गर्ने गर्दछौं। आजको कार्यक्रममा हामी सीबीआर कार्यक्रम सम्बन्धी तयार पारिएको एक सामग्री र अटिजम भएका व्यक्तिहरूको बारेमा उनीहरूका अभिभावकहरूसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई समुदायमा नै पुनर्स्थापना गर्ने उद्देश्यले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले विक्रम सम्वत 2058 सालदेखि सीबीआर कार्यक्रम सञ्चालन गरेको छ। सीबीआर कार्यक्रमलाई नेपाल सरकारको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले विक्रम सम्वत 2066-67 सालदेखि देशका 75वटै जिल्लाहरूमा सञ्चालन गरेको छ। आजको कार्यक्रममा हामी विभिन्न जिल्लाहरूमा सीबीआर कार्यक्रम अन्तर्गत के कस्ता कामहरू भएका छन्, यसको प्रभावकारिता कस्तो रहेको छ तथा आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिनको लागि अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले के गर्न आवश्यक छ भनेर महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय तथा पूर्वाञ्चलका केही जिल्लाहरूमा सीबीआर कार्यक्रम सञ्चालन गरेका संघ संस्थाहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पारेका छौं। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शर्मिला विश्वकर्मा।
सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई समुदायमा नै पुनर्स्थापना गर्ने उद्देश्यले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले विक्रम सम्वत 2058 सालदेखि विभिन्न जिल्लाहरूमा सीबीआर कार्यक्रम सञ्चालन गर्दै आएको छ। विक्रम सम्वत 2066-67 सालदेखि यो कार्यक्रमलाई 75वटै जिल्लामा सञ्चालन गरिएको छ। विभिन्न जिल्लाहरूमा सीबीआर कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क संकलन गर्ने, सहायक सामग्री वितरण गर्ने, आय आर्जनका लागि बिउ पुँजी वितरण गर्ने, क्षमता अभिवृद्धि गर्ने लगायतका कार्यक्रमहरू सञ्चालन भएका छन्। सीबीआर कार्यक्रम अन्तर्गत पाँचथर जिल्लामा सञ्चालन भएका कार्यक्रमहरूको बारेमा जानकारी दिनुहुन्छ अपाङ्ग सेवा संघ पाँचथरका अध्यक्ष नवीन ढुङ्गेल।
प्रभावकारिता एकदमै प्रभावकारिता छ। जस्तै हामीले समुदायमा आधारित कार्यक्रम हामीले स्थानीय स्तरमै गएर अपाङ्गता भएका व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्क समन्वय सँगसँगै हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले स्थानीय स्तरमै अपाङ्गता भएका व्यक्तिहरूलाई नागरिकता वितरण गर्नेदेखि लिएर राजनीतिक अधिकारको लागि चाहिँ फोटोसहितको मतदाता नामावली दर्ता गराइदिने पनि अपाङ्गता परिचय पत्र वितरण गर्ने, पाँचथर त एक त सहायक सामग्रीहरूको लागि विराटनगर पुग्नुपर्ने जुन झन्झटिलो छ त्यो झन्झटिलो प्रक्रियालाई समेत हामीले चाहिँ यहीँ एसेसमेन्ट गर्न लगाएर पाँचथरमै चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गर्ने अनि त्यस्तै उपचारको लागि सपोर्टहरू गर्ने, शिक्षामा विद्यालय भर्ना अभियानदेखि लिएर छात्रवृत्तिको लागि बालबालिकाहरू छन् भने जिल्ला शिक्षा कार्यालयसँग कोर्डिनेसन गरेर छात्रवृत्ति उपलब्ध गराइदिने खालका स्पेसल्ली स्थानीय स्तरमा भएका अपाङ्गता भएका बालबालिकाहरूलाई स्थानीय स्तरमै गएर कार्यक्रम सञ्चालन गर्ने गरेको छ। स्थानीय स्तरमा रहेका सरकारवालाहरूसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गर्न चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। जस्तै अब जिल्ला विकास समितिसँग, नगरपालिकासँग अथवा गाविससँग, जिल्ला प्रशासन कार्यालयसँग भए पनि गएर चाहिँ यही सीबीआर म्याट्रिक्सकै आधारमा चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत सञ्चालन गरिएको सीबीआर कार्यक्रम मार्फत विभिन्न जिल्लाहरूमा अपाङ्गताको बारेमा जनचेतना अभिवृद्धि गर्न, स्वास्थ्य तथा शिक्षामा पहुँच पुर्याउन, क्षमता विकास गर्न, आय आर्जनका लागि व्यावसायिक तालिम, सहयोगी सामग्री वितरण लगायतका कार्यहरूमा महत्वपूर्ण भूमिका निभाएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले विभिन्न जिल्लाहरूमा सीबीआर कार्यक्रम सञ्चालन गर्नको लागि वार्षिक रूपमा 1,50,000 रकम उपलब्ध गराउँदै आएको छ। उक्त रकमले ग्रामीण स्तरमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि काम गर्न पर्याप्त नभएको गुनासो गर्नुहुन्छ अपाङ्ग विकास संघ उदयपुर जिल्लाका अध्यक्ष चन्द्र राई।
त्यो गाउँ लेभलमा अपाङ्गता भएको व्यक्तिहरूका ठुला ठुला आशा अपेक्षाहरू हुन्छन्, त्यसलाई चाहिँ सम्बोधन गर्न नसकिरहेको अवस्था चाहिँ हो। बजेटको भोल्युमले हेर्दाखेरि नहुनु भन्दाखेरि चाहिँ राम्रै हो। अहिले हाम्रो तत्काल कार्यक्रम भने चाहिँ अब सिबिआर अन्तर्गतबाट चाहिँ यो विभिन्न गाविसहरूमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको परिचय पत्र वितरणको कुराहरू छन् र विगतको भन्दा यसपालि चाहिँ अलिकति कार्यक्रम मोडिफाई भएको कारणले गर्दाखेरि विभिन्न सरकारवाला निकायहरूसँग चाहिँ यो एक्सेसिबिलिटी गाइडलाइन्सको नीतिगत अवधारणाको सन्दर्भमा चाहिँ स्थानीय निकायका सरकारी निकायका प्रमुखहरूलाई चाहिँ राखेर यस्तो यस्तो नीतिगत आधारहरू बनाएका छन् र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ अभिमुखीकरण कार्यक्रमहरू जस्तो र बिउ पुँजीको लागि पनि केही रकमहरू चाहिँ विनियोजन गराएका छन् र माथिबाटै नै त्यो सिबिआर कार्यक्रमको चाहिँ यो यो अवस्थामा यो यो कामहरू चाहिँ गर्ने भनेर लेखेर पठाइएको हुन्छन् र त्यहाँ चाहिँ अब त्यो तल आएर चाहिँ उनीहरूको आवश्यकताको आधारमा चाहिँ सञ्चालन हुने क्रियाकलापहरू चाहिँ अलिकति ओझेलमा परेको अवस्था चाहिँ छ। यो सिबिआर कार्यक्रम सञ्चालन गर्नको लागि बजेट चाहिँ अलिकति कमै छ। बजेट कम भएको कारणले गर्दाखेरि पनि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ यो बजेटको सम्बोधन गर्ने कुराहरू कम प्राथमिकतामा परेका छन्। त्यसले गर्दाखेरि यो बजेटको भोल्युम बढाउनु चाहिँ अलिक आवश्यक छ जस्तो लाग्छ।
सीबीआर कार्यक्रमले विद्यालय स्तरका अपाङ्गता भएका व्यक्तिहरूलाई छात्रवृत्ति उपलब्ध गराउने, परामर्श दिने, फिजियोथेरापी गराउने, स्वास्थ्य शिविर सञ्चालन गर्ने लगायतका कार्यहरूमा पनि महत्वपूर्ण भूमिका निर्वाह गरेको छ, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनमा विगतका वर्षहरूमा भन्दा केही सहजता भएको पाइन्छ। सीबीआर कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनामा महत्वपूर्ण भूमिका खेलेको बताउनुहुन्छ सामर्थ्य समाज मोरङका निर्देशक विमल बस्नेत।
सीबीआर कार्यक्रम नेपाल सरकारले 66-67 देखि चाहिँ नेपालको 75 जिल्लामा सञ्चालन गर्दै आएको छ। नेपाल सरकारले आफै इनिसिएसन लिएर गरेको कारणले पनि यसको प्रभावकारिता चाहिँ एकदमै धेरै राम्रो छ, एकरूपता पनि छ होइन। यसलाई अरू कार्यक्रमसँग जोडेर पनि हामीले जिल्लामा कार्यक्रम गरिरहेको छौँ। जति पनि आइएनजिओ एनजिओ भनौँ सबैजनाले नेपाल सरकारले अङ्गीकार गरेको नीतिलाई सपोर्ट हुने गरी काम गर्ने हो। यो सीबीआर कार्यक्रमले एकदमै धेरै राम्रो भूमिका खेलेको छ। हामीले मोरङ जिल्लामा त्यो महसुस गरेका छौँ। अब यो सीबीआर को जुन 5x5 matrix छ त्यसैलाई आधार मानेरै अब कार्यक्रमहरू छ होइन। विशेष गरेर स्वास्थ्यसँग रिलेटेड कार्यक्रमहरू गर्ने होइन, शिक्षासँग रिलेटेड कार्यक्रमहरू गर्ने, जीविकोपार्जन सम्बन्धी कार्यक्रमहरू गर्ने होइन कार्यक्रम छ। अहिले पछाडिको समयमा आएर कार्यक्रम पनि आफैले आइडेन्टिफाई गरेर कार्यक्रम गर्ने गरी यो मोडिफाई भएको छ, यो अझै सजिलो भएको छ। अब नेपाल सरकारले यो अरू मन्त्रालयहरूसँगको सहकार्य पनि अझै प्रभावकारी बनाउने अनि त्यसपछि एनजिओ आइएनजिओहरूसँगको कार्यक्रमहरू पनि वान डोर पोलिसी अनुसार चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि 75वटा जिल्लामा वास्तविक अपाङ्गता भएका व्यक्तिहरूले सजिलैसँग त्यसबाट लाभ लिन सक्छन्। यसका लागि चाहिँ अब मन्त्रालयले अझै सशक्त रूपमा आफ्ना क्रियाकलापहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
सन् 1978मा विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्रसंघका अन्य निकायहरूले अपाङ्गता व्यवस्थापनको क्षेत्रमा सीबीआर कार्यक्रमको अवधारणाको विकास भएको पाइन्छ। यसको करिब 3 दशकको अभ्यास र सिकाइपछि सरकारी र गैर सरकारी निकाय, संयुक्त राष्ट्रसंघ लगायतको सहकार्यमा विश्व स्वास्थ्य संगठनले सन् 2010मा सीबीआर निर्देशिका पनि तयार गरेको छ। सीबीआर कार्यक्रममा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको पनि सहभागिता हुनुपर्ने बताउनुहुन्छ मोरङ जिल्लाका बौद्धिक अपाङ्गताका अभिभावक विष्णुप्रसाद बराल।
जब सीबीआर कार्यक्रम भनेर कार्यक्रम आइराखेको छ भने यसले पक्कै पनि किन अपाङ्गता क्षेत्रमा फाइदा पुर्याएको छ, तर समग्र अपाङ्गता क्षेत्र भन्दा पनि त्यसभित्रको केही न केही पक्षहरू चाहिँ सधैँ छुटिराखेकै अवस्था हुन्छ। यो कार्यक्रम सञ्चालन गरेदेखि यता वर्षेनी समीक्षा गर्नुहुन्छ। समीक्षा गर्दाखेरि समग्रतामै सधैँ गर्नुहुन्छ। उहाँहरूले बौद्धिक अपाङ्गताको क्षेत्रमा साँच्चै नै त्यसभित्रको चाहिँ कति पार्टले चाहिँ सहभागिता भयो या उपलब्धि भयो, त्यो कुरा चाहिँ महिला विकास मन्त्रालयले आफै के नै समीक्षा गरेर हेऱ्यो भने सीबीआर कार्यक्रमले अपाङ्गताभित्र कस कसलाई समेटेको छ र कस कसलाई छुटेको छ त्यो कुरा देखिन्छ। बौद्धिक अपाङ्गताको परिचय पत्र पहिचानको विषयवस्तुमा कति न्यायोचित भएको छ भन्ने कुरा पनि महिला विकास मन्त्रालयले आफैमा समीक्षा गर्नुपर्ने अवस्था छ। हरेक वर्ष अगाडिको भन्दा आउँदाहरूमा चाहिँ परिवर्तन हुने क्रम हुँदाखेरि पक्कै पनि बौद्धिक अपाङ्गताले पनि समावेशीकरण कार्यक्रममा सहभागिता या विषयवस्तुहरूमा मौका पाउला भन्ने आशा चाहिँ लिएको छु। 75 जिल्लाको स्थिति हेर्दाखेरि समग्रतामा उनीहरू कति समेटिएका छन्, कति लाभान्वित भएका छन् भन्दाखेरि यो चाहिँ अझ पनि जिज्ञासाकै विषयवस्तु बन्न पुगेको छ।
सीबीआर कार्यक्रम अन्तर्गत विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यकता अनुसारको सहायक सामग्री वितरण गर्ने, आय आर्जनका लागि बिउ पुँजी वितरण गर्ने, अपाङ्गता परिचय पत्रका लागि वकालत गर्ने लगायतका कामहरू गर्ने गरिन्छ। अझै सीबीआर कार्यक्रमलाई सबै विद्यालय स्तरमा पुग्ने गरी सञ्चालन गर्न सकेमा प्रभावकारी हुने बताउनुहुन्छ दमक अपाङ्ग सहयोग समितिका अध्यक्ष खगेन्द्र बहादुर भट्टराई।
जुन गाविसहरू छन्, गाविसहरूमा चाहिँ एउटा समूह गठन गर्ने त्यसमा प्रोग्राम छ। त्यसभित्रै अब सहायक सामग्रीका कुरा छन्, बिउ पुँजीका कुरा छन्, जसले गर्दा मान्छेहरूलाई अलिकति आकर्षण हुने र अपाङ्गता भएका व्यक्तिहरूको केही छ्याट्टै पाउने कुरा खोजिरहेका हुन्छन्। त्यसमा चाहिँ सीबीआर कार्यक्रमले चाहिँ पायो। कसरी भन्दा बिउ पुँजी पाउने कुरा भयो, सहायक सामग्री पाउने कुरा भयो, त्यो सँगै जोडिएर जाँदा नेपाल सरकारका स्थानीय निकायको जुन छन् सरोकारवाला, उनीहरू पनि नेपाल सरकारको पनि यसभित्र स्वामित्व रहेछ, त्यसो हुँदा यो कार्यक्रम गर्नुपर्छ भन्ने किसिमको मानसिकता चाहिँ सरोकारवालाहरूसँग चाहिँ पाइएको छ। सरोकारवालालाई प्रभाव पार्ने किसिमका इन्टरेक्सनका कुराहरू एक दुईवटा राखिनुपर्छ। एउटा जिल्लाभरि सीबीआर प्रोग्राम सञ्चालन गर्नलाई 1 देखि 1.5 लाख रुपियाँ के हो होइन, त्यो कुरालाई नै अलिकति वृद्धि गर्नुपर्छ। र अब एउटा गाविसलाई नपुग्ने गरी बजेट छ, अब त्यहाँ के गरी जाने? जस्तो एउटा जिल्लामा रहेको परिचय पत्र सिफारिस समितिमा सहभागिता हुने कुरा चाहिँ त्यो पैसाले एडजस्ट गर्ला, तर जुन गाउँ गाउँमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँसम्म ल्याएर परिचय पत्र बनाउन वा त्यो चाहिँ जिल्ला स्तरको टोली त्यहाँ पुर्याउनलाई त्यो सम्भव छैन। त्यो कुरालाई बढाउनु पर्ने। समावेशी शिक्षाको विषयमा तर कम्तीमा अलिक त्यसलाई नै वृद्धि गरेर शिक्षकहरूको वा विद्यालय स्तरसम्म पुग्ने गरी स्रोत केन्द्र स्तरीय राखिदियो भने अलिक प्रभावकारी होला भन्ने सोचेको छ।
नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले ल्याएको सीबीआर निर्देशिकामा अपाङ्गता भएका व्यक्तिहरूप्रति समाज र परिवारमा सकारात्मक धारणाको विकास गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको विकासको लागि स्थानीय समुदाय तथा निकायलाई परिचालन गरी सहभागिता बढाउने उद्देश्य राखिएको छ। सोही अनुरूप विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूले सीबीआर कार्यक्रम सञ्चालन गर्दै आएका छन्। सीबीआर कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि स्थानीय निकायहरूसँग साझेदारी गरेर काम गर्न सकेमा अझ राम्रो हुने बताउनुहुन्छ अपाङ्ग सेवा संघ धनकुटाका अध्यक्ष एम बहादुर बस्नेत।
स्थानीय निकायका सम्पूर्ण बजेट विनियोजन हुन्छ, त्यसलाई ती कोअर्डिनेसन गरेर सँगै लाने खालको एउटा प्रोग्राम ल्याइदिएर प्लानिङ बनाइदियो भने अलिक सजिलो हुन्छ कि भन्ने लाग्छ। अहिलेहरू हामी के गरेका छौँ भने सीबीआर कार्यक्रमले 1,50,000 दिन्छ। अब अन्य जिल्ला विकास समिति, नगरपालिका र गाविसहरूसँग कोअर्डिनेसन गरेर अपाङ्ग भएका व्यक्तिहरूलाई स्थानीय क्षेत्रमै परिचय पत्र वितरण दिने काम हामीले सम्पन्न गरिसकेका छौँ। अब हामीले डाटा अपडेट गरिरहन्छौँ, कम्प्युटर सफ्टवेयरमा छ र हामीले सम्पूर्ण डाटाहरू के कस्तो अवस्थामा रहेको छ त्यो हेर्न सक्ने अवस्था रहेको छ। त्यसका अलावा विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी धेरैभन्दा धेरै अपाङ्ग भएका व्यक्तिहरूलाई कसरी सहभागी गराएर काम गर्न सकिन्छ, कसरी चाहिँ उनीहरूलाई सहभागी गर्न सकिन्छ भन्ने काममा लागिरहेको छ। सबै क्षेत्रलाई छरिएर जानभन्दा एकमुष्ट सीबीआर कार्यक्रम मार्फत ल्याउने र स्थानीय निकायलाई पनि त्यहाँ कोअर्डिनेसन गरेर गरियो भने अलिक बढी प्रभावकारी हुन्थ्यो भन्ने लाग्छ।
सीबीआर कार्यक्रमलाई सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा पुर्याउनको लागि सहज होस् भनेर विक्रमसम्म 2065 सालमा काठमाडौँमा सीबीआर राष्ट्रिय नेटवर्कको स्थापना गरियो। सो नेटवर्क मार्फत सीबीआर कार्यकर्ता उत्पादन गर्ने, अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकार, सेवा सुविधा लगायतका विषयमा जनचेतना जगाउने, विभिन्न जिल्लाहरूमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरू मार्फत सीबीआर कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने कामहरू गर्दै आएको छ। आगामी दिनमा सीबीआर कार्यक्रमको निर्देशिका अनुसार काम गर्नुपर्ने बताउनुहुन्छ सीबीआर राष्ट्रिय नेटवर्क नेपालका कोषाध्यक्ष मदन पौडेल।
अहिले 75वटै जिल्लामा सीबीआर कार्यक्रम सञ्चालन भइरहेको छ र यसको सबै जिल्लामा समविकास अथवा सम बुझाइ छ भन्ने मलाई लाग्दैन। तर पनि सीबीआर को छुट्टै निर्देशिका छ, यसको अवधारणा अनुसार कार्यक्रम अगाडि जानुपर्ने हुन्छ। तथापि भौगोलिक, शैक्षिक, आर्थिक, राजनैतिक सबै हिसाबले फरक फरक तरिकाबाट यसलाई लिएर गएको परिस्थिति छ र अहिले नेपालमा सीबीआर कार्यक्रमको प्रभाव अघिल्लो दशकको तुलनामा धेरै फरक।
देखिएको छ। धेरै अपाङ्गता भएका व्यक्तिहरू घरबाट बाहिर आएको परिस्थिति छ र उनीहरूको छुट्टै एउटा पहिचान देखिएको छ। राज्यले सीबीआर कार्यक्रम अन्तर्गत अझै फरक तरिकाबाट हेरिनुपर्छ। सबै ठाउँलाई एकै हिसाबले हेर्न थालियो भने यो हामीले सोचे अनुरूपको प्रतिफल नपाउन सक्छौँ। त्यसो हुनाले राज्यले ठाउँ अनुसार अथवा कार्यक्रम अनुसार अगाडि लानुपर्ने हुन्छ। हाम्रो देशले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको छ, नयाँ संविधान जारी भएको छ। यी सबै कुरालाई राखेर दयाको कुरा होइन। अब अधिकारलाई बीचमा राखेर सशक्तिकरणका कुरा, पुनर्स्थापनाका कुरा र सम्पूर्ण सर्वाङ्गीण विकासलाई अगाडि बढाउनु पर्ने हुन्छ। जबसम्म राज्यले फरक तरिकाबाट एउटा यो निर्देशिकालाई अझै पुनरावलोकन गर्दैन तबसम्म हामीले सोचे अनुरूपको प्रतिफल नपाउन सक्छौँ।
अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालनका लागि केन्द्रमा एक निर्देशक समिति, प्रत्येक जिल्ला जिल्लामा समन्वय तथा अनुगमन समिति, नगर तथा गाउँ स्तर नगर गाउँ व्यवस्थापन समिति रहने गरी केन्द्रदेखि स्थानीय स्तरसम्म व्यवस्था गरिएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले सीबीआर कार्यक्रम अन्तर्गत अपाङ्गता सम्बन्धी तथ्याङ्क तथा विवरण संकलन गर्ने, जनचेतना सम्बन्धी कार्यक्रम गर्ने, परामर्श सेवा, उपचार सेवा, पुनर्स्थापना सेवा दिने, व्यावसायिक तालिम र आय आर्जनको व्यवस्था लगायतका कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिएको छ। सीबीआर कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जन गर्न आत्मनिर्भर बनाउन सहयोग गरेको बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अपाङ्ग अधिकार प्रवर्धन शाखाका शाखा अधिकृत निमराज भट्टराई।
सीबीआर कार्यक्रम मन्त्रालयले विगतदेखि नै निरन्तर रूपमा सञ्चालन गर्दै आएको छ र हाल मन्त्रालयको यो सीबीआर कार्यक्रम 75 जिल्लामा विस्तार भएको छ। सीबीआर कार्यक्रम नितान्त रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर गराउने, उनीहरूको चाहिँ जीविकोपार्जनमा सहयोग गर्ने, उनीहरूको चाहिँ राइट्सहरूको चाहिँ प्रोटेक्सन गर्ने लगायतका सबै अपाङ्गता भएका व्यक्तिहरूको मल्टी सेक्टरल डेभलपमेन्ट, मल्टी डाइमेन्सनल डेभलपमेन्टको लागि चाहिँ सञ्चालित कार्यक्रम हो। र विशेष गरेर यो सीबीआर को अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 5x5 म्याट्रिक्सको आधारमा यो कार्यक्रम सञ्चालित हुन्छ। यो सीबीआर कार्यक्रम विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई समुदायमै पुनर्स्थापना गर्ने प्रायोरिटी दिनुपर्छ भन्ने अवधारणाबाट सञ्चालित भएको कार्यक्रम र नेपाल सरकारले पनि प्राथमिकता दिएको कार्यक्रम हो। खास गरी यो सीबीआर कार्यक्रमको प्रभावकारितालाई लक्षित गरेर केही चाहिँ अध्ययनहरू पनि भएका छन् र ती अध्ययनहरूको रिकमेन्डेसनहरू हेर्दा, त्यसको कन्क्लुजनहरू हेर्दा यसको प्रभावकारिता अत्यन्त राम्रो भएको पाइएको छ। बेला बेलामा अनुगमनको लागि वार्षिक रूपमै चाहिँ यसको समीक्षा गर्ने गरिएको छ। समीक्षा पनि एउटा अनुगमनको महत्त्वपूर्ण पाटो हो र त्यो बाहेक सीबीआर कार्यक्रम सञ्चालन गर्ने संस्थाहरूले जिल्ला स्तरमा गरेका कार्यक्रमहरूको बेला बखतमा मन्त्रालयबाट, महिला तथा बालबालिका विभागबाट, स्थानीय स्तरमा रहेको महिला तथा बालबालिका कार्यालयबाट पनि यी कार्यक्रमहरूको निरन्तर अनुगमन हुने गरेको छ।
कार्यक्रमको दोस्रो चरणमा हामी अटिजम भएका व्यक्तिहरूका अभिभावकहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। अटिजम भएका व्यक्तिहरू के कस्ता कुराहरूमा अन्य व्यक्तिहरूभन्दा पछाडि परेका छन् र उनीहरू र अभिभावकहरूलाई समाजमा कुन रूपले हेर्ने गरिन्छ भनेर हाम्रा सहकर्मी शर्मिला विश्वकर्माले अटिजम भएका व्यक्तिहरूका अभिभावकहरूसँग सोध्नु भएको थियो। सुनौ उहाँहरूको जवाब जस्ताको तस्तै।
मेरो नाम आरती मिश्र, ठेगाना चाहिँ मेरो राजविराज हो। अहिले चाहिँ रातोपुलमा बस्छु। मेरो छोरालाई छ अहिले 6 वर्ष। अब बच्चामा अटिजम भन्ने कुरा चाहिँ जब ऊ 4 वर्षको थियो अनि थाहा भयो। क्रियाकलाप भन्नुपर्दा चाहिँ उसले भनेको कुरा, उसले कुनै कुरा चाहिएको छ होइन, भन्न सक्दैन, अनि त्यस्तो बेलामा चाहिँ एकदमै रिसाउने, रुने त्यस्तो गर्छ। पहिलाभन्दा चाहिँ धेरै नै चेतना जागेको छ होइन, तर अझै पनि चेतनाको चाहिँ अभाव नै छ।
मेरो सोमबहादुर गुरुङ, पुर्ख्यौली घर गोर्खा, अहिले वनस्थली बस्छु। मेरो छोरा अहिले 11 इयर्स लाग्दैछ। जुन नर्मल बच्चामा हुनुपर्ने भन्दा केही गुणहरू चाहिँ फरक देखियो, जस्तै बानी व्यवहारहरू चाहिँ सुधार आइरहेको छ, दुईतर्फी जुन बोलचाल छ त्यो चाहिँ विकास हुन सकेको छ। धेरैहरूलाई यो थाहा पनि छैन अटिजम भनेको के हो र यसको जनचेतनामा त्यति प्रभाव परिसकेको जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो बच्चाहरू बाहिर लिएर हिँड्दाखेरि अलिकति समस्या झेल्नु स्वाभाविक जस्तो लाग्छ मलाई पनि। विविधकारी पक्ष भयो त्यो चाहिँ हामीले झेल्नु परेछ। सरकारी पक्षमा पनि यो कुराहरू चाहिँ अलिकति घचघच्याउनु र उहाँहरूलाई यसको बारेमा विस्तृत कुराहरू चाहिँ थाहा पाउनु जरुरी देखिन्छ।
मेरो नाम कल्पना घिमिरे बराल, म 16 वर्षको अटिजम छोरीको मदर हो। सामाजिक दृष्टिकोणले हेर्ने वातावरण चाहिँ एकदमै दुःख लाग्दो छ, किनभने हाम्रो बच्चाहरूमा बाहिरी रूपमा कुनै पनि प्रकारको समस्या देखिँदैन, जति समस्या छ भित्रै छ होइन। सामाजिक समस्या चाहिँ एकदम मूल समस्या हो।
कुणाल गोयल, सानेपा छोरा हो। त्यो 2 वर्षको बेलामा जुन छ थाहा भएको थियो कि अटिजम वालै छ अनि डेभलपमेन्ट स्लो छ। खेल्दा बेलामा जुन छ एउटै गेम खेल्ने भन्ने बेलामा जुन छ नभन्ने, इसाराबाट जुन छ इसारा गर्ने, त्यो खालको समस्या जुन छ त्यो समाजमा छ। यो खालको बच्चाहरूले एक्सेप्ट गर्दैन। बच्चाहरू जुन छ अलिकता नराम्रो हिसाबमा हेरिरहेछ कि अटिजम थाहा भएको बच्चाहरूलाई समाज निष्कासित नगरोस्, समाजमा जुन छ मद्दत आओस्, सरकारबाट मद्दत आओस्।
धनु सुब्बा, नखीपुर। 10 वर्षको छोरामा चाहिँ अटिजम एकदमै डिफ्रेन्ट टाइपको छ होइन। अब उसलाई चाहिँ कम्युनिकेसन, अब सोसलाइजेसनमा एकदमै समस्या छ। उसलाई चाहिँ एउटा सानो कुराहरू सिकाउनलाई, सिक्नलाई पनि एकदमै टाइम लाग्छ। राज्यले हाम्रो बच्चाहरूलाई सुविधायुक्त कुराहरू चाहिँ ल्याउनु पर्दछ।
मेरो नाम ज्योति सिंह हो, म स्वयम्भूबाट। मेरो छोरालाई अटिजम छ, ऊ 16 वर्षको भयो। पहिलो त उसको कम्युनिकेसन प्रब्लम छ, लिमिट शब्द उसलाई थाहा छ अनि अरूसँग त्यति घुलमेल गर्न सक्दैन, साथी बनाउन सक्दैन। शिक्षा लिने क्रममा पनि उनीहरूलाई विशेष खालको शिक्षा चाहिन्छ। धेरै समस्या भोग्नु पर्छ, उनीहरूले अलि गाली गर्ने।
म निलम गौतम, म अटिजम भएको बच्चाको अभिभावक हुँ। 13 वर्षको छोरा छ। पहिला त हामीलाई अब थाहै भएन, डिले स्पिच मात्रै हो भनेर डाक्टरले पनि त्यही भन्नुभयो होइन। जब टाइममा बोलेन, अरू कुराहरू पनि सोसियल प्रब्लमहरू अलि बढ्दै गयो। 3-4 वर्ष भएपछि मात्रै थाहा पाएको, 3.5 भएपछि अनि अटिजम भन्ने डायग्नोसिस भयो। चुनौतीहरू त थुप्रै नै छन्। उनीहरूले अरू रेगुलर बच्चा जस्तो त सिक्दै सिक्दैनन्। अटिजम मध्येमा पनि विभिन्न उनीहरूको क्यापेसिटी डिफ्रेन्स हुन्छ कि। मैले पनि 2 वर्ष जति मन्टेसोरी स्कुलमा बाबुलाई राखेँ। 2 वर्षमा पनि एउटा सेसनमा बल्ल बल्ल उनीहरूले लिए होइन। 6-7 महिना भइसकेपछि ल अब पुरै सेसनको फी सकेर भर्ना गरिहाल्यौँ, अनि अब बिचमा कसरी निकाल्ने भने उनीहरू 10 महिनासम्म ठ्याक्क कुरेर बसेर अनि फेरि ल लैजाऊ भन्ने स्थिति भयो कि। त्यसपछि त्यहाँबाट झिक्नु पर्यो। रेगुलर क्लासमा मेरो बच्चा फिट नै भएन, टिचरहरूले पनि इग्नोर गर्नुभयो। त्यसपछि मैले घरमै राखेँ, आफूले सक्ने जति बिहेभियर थेरापी दिएँ, अनि फेरि घरमै राखेँ। पछि अटिजम केयर नेपालमा डे केयर सेन्टर खोलेदेखि नै मेरो बाबु त्यही नै छ। उसको सामाजिक क्रियाकलापमा धेरै नै सुधार आएको छ।
बाढी, पहिरो, आगलागी, भूकम्प यस्ता विपत्तिमा सबलाङ्गहरू त भाग्लान्, तर अपाङ्गता भएका व्यक्तिहरू नि, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू त झनै जोखिममा पर्न सक्छन्, किनभने उनीहरूमा उमेर अनुसार बौद्धिक विकास भएकै हुँदैन। त्यसैले उनीहरूका बारेमा विशेष ध्यान पुर्याऊ। सुरक्षित घर मेरो भर, सुरक्षित खुल्ला स्थान मेरो पनि सम्मान। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर र आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा सीबीआर कार्यक्रम सम्बन्धी तयार पारिएको एक सामग्री र अटिजम भएका व्यक्तिहरूको बारेमा उनीहरूका अभिभावकहरूसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी कार्यक्रम अपाङ्ग आवाजमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
पर्वत जिल्लाको कुस्मा बजारमा दृष्टिविहीन समाहित शिक्षा सञ्चालन हुने भएको छ। नेपाल अपाङ्ग उत्थान समाज पर्वतको पहलमा कुस्मा बजारको शिवालय नमुना उच्च माविमा दृष्टिविहीन समाहित शिक्षा सञ्चालन गरिएको अपाङ्ग उत्थान समाज पर्वतका अध्यक्ष गणेश सुवेदीले जानकारी दिनुभयो। यसै सन्दर्भमा गरिएको छलफल कार्यक्रममा जिल्ला शिक्षा अधिकारी रमेश राज पौडेलले यो ठाउँमा हुने समाहित शिक्षा कार्यक्रमले दृष्टिविहीन विद्यार्थी र अभिभावकहरूलाई सहज हुने बताउनुभयो। समाहित शिक्षा सञ्चालन भएपछि विद्यार्थी संख्या बढ्न सक्ने अपाङ्ग उत्थान समाज पर्वतले जनाएको पोखराबाट हाम्रा संवाददाता संगीता पौडेलले बताउनु भएको छ। बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालको आयोजना तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा अपाङ्गता परिचय पत्र वितरण निर्देशिका नीतिगत तथा व्यावहारिक पक्ष सम्बन्धी गोलमेच बैठक काठमाडौँमा सम्पन्न भयो। सो गोलमेच बैठकमा बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालका महासचिव विश्वराज अधिकारीले अपाङ्गता परिचय पत्रको नीतिगत व्यावहारिक पक्ष सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी बौद्धिक अपाङ्गता भएका व्यक्ति सन्तोष जीसीले हरेक क्षेत्रमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न समस्याहरूको सामना गर्नु परेको गुनासो गर्नुभयो। उक्त कार्यक्रममा प्रमुख अतिथि एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव शङ्कर प्रसाद पाठकले अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको सल्लाह तथा सुझाव अनुसार अपाङ्गता परिचय पत्र वितरण निर्देशिकालाई संशोधन गर्नुपर्ने र यस विषयमा मन्त्रालय गम्भीर भएको बताउनुभयो। दृष्टिविहीन अभिभावक संघ नेपालले शिक्षामा दृष्टिविहीन बालबालिका र अभिभावकको भूमिका विषयमा काठमाडौँमा एक कार्यशाला गोष्ठीको आयोजना गर्यो। सो कार्यक्रमका बारेमा आयोजक संस्थाका अध्यक्ष राजेशमान केसीले दृष्टिविहीन व्यक्तिहरूको शिक्षाका लागि अभिभावकहरूले महत्त्वपूर्ण भूमिका हुनुपर्ने बताउनुभयो। उक्त गोष्ठीमा शिक्षा विभागका उपनिर्देशक गणेश पौडेल, वरिष्ठ शिक्षाविद एवं आईसीईभीआई नेपालका प्रतिनिधि माधव प्रसाद अर्याल र दृष्टिविहीन अभिभावक संघ नेपालका अध्यक्ष राजेशमान केसीले शिक्षाका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको दृष्टिविहीन अभिभावक संघ नेपालले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
तपाईहरूलाई कार्यक्रम अपाङ्ग आवाज कस्तो लाग्यो? यस कार्यक्रमको सम्बन्धमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।